ट्रिट the cause हैन, के कारणले गर्दाखेरि इन्फ्लामेसन भएको हो त्यो चाहिँ ट्रिट गर्नु पर्यो है। अर्को कुरा के त भन्दाखेरि भने एन्टी इन्फ्लामेटरी ड्रग्स हैन, एन्टी इन्फ्लामेटरी ड्रग्स, ठिक छ। यस्तो औषधि जसले चाहिँ इन्फ्लामेसनलाई कम गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भने त्यसलाई चाहिँ हामीले एन्टी इन्फ्लामेटरी ड्रग्स भनेर चाहिँ भन्छौँ हैन। अब एन्टी इन्फ्लामेटरी ड्रग्समा विशेष गरेर एनएसएआइडीमा है, नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्समा एनएसएआइडीमा आउने औषधि भनेको ब्रुफिन, आइबुप्रोफेन हैन, 800 mg है त। नर्मली चाहिँ 400 mg चल्छ हैन, तर इन्फ्लामेटरी कन्डिसनमा डबल डोज 3 टाइम्स चाहिँ हामीले 3 दिनसम्म चाहिँ दिन सक्छौँ हैन। त्यसपछि बिरामीलाई चाहिँ हामी कुनै कुनै इन्फ्लामेसन चाहिँ एलर्जिक टाइपको हुन्छ हैन, एकदम म्यासिभ स्वेलिङ हुन्छ भने त्यो स्वेलिङलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ कहिलेकाहीँ स्टेरोइड औषधिहरूको प्रयोग चाहिँ गर्नुपर्छ हैन। त एन्टी इन्फ्लामेटरीमा स्टेरोइड पनि हुन्छ हैन, र स्टेरोइडमा विशेष गरिकन ओरल स्टेरोइड है त, ओरल रूपमा चाहिँ तपाईँको प्रेडनिसोलोन है, ओरल रूपमा चाहिँ तपाईँको प्रेडनिसोलोन र आइभीबाट दिँदाखेरि चाहिँ के त भन्दाखेरि भने हाइड्रोकर्टिसोन हैन, यो औषधिहरू चाहिँ एन्टी इन्फ्लामेटरी पर्पोजको लागि चाहिँ युज गर्न चाहिँ सकिन्छ है। अब धेरै दुखाइ छ भने हैन, धेरै दुखाइ छ भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भने यो एन्टी इन्फ्लामेटरी मेडिसिन पेन किलरले पनि तपाईँको दुखाइ चाहिँ कम गर्न चाहिँ सक्छ हैन। यदि इन्फेक्सन रहेछ, if infection हैन, दुखाइले गर्दा यदि इन्फ्लामेसन भएको छ भने एन्टिब्याक्टेरियल मेडिसिन दिनुपर्ने चाहिँ हुन्छ है त, एन्टिब्याक्टेरियल मेडिसिन चाहिँ दिनुपर्छ, ठिक छ। अब एन्टिब्याक्टेरियल मेडिसिनमा विशेष गरेर पेनिसिलिन ग्रुपको एन्टिबायोटिक हैन, पेनिसिलिन ग्रुपको एन्टिबायोटिक चाहिँ चोइस चाहिँ गर्नुपर्छ, फर्स्ट चोइस। यसरी चाहिँ इन्फ्लामेसनको म्यानेजमेन्ट चाहिँ गर्न चाहिँ सकिन्छ है। अर्को कुरा चाहिँ के भनिन्छ त भन्दाखेरि भने यदि इन्फ्लामेसन एक्युट छ हैन, एक्युट इन्फ्लामेसन छ भने नि हैन, एक्युट इन्फ्लामेसन छ भने त्यसमा बिरामी चाहिँ रेस्ट गर्नु पर्यो हैन। त्यसपछि दुखेको ठाउँमा चाहिँ आइस कम्प्रेसन हैन, आइस कम्प्रेसन अथवा यसलाई हामी कोल्ड कम्प्रेसन पनि भन्छौँ, तर इमोबिलाइज पहिला आउँछ, रेस्ट पछि जुन दुखाइको भाग छ त्यसलाई हामीले इमोबिलाइजेसन गर्नु पर्यो, हल्न चाहिँ दिनु भएन है। त्यसपछि चाहिँ के त भन्दा कोल्ड कम्प्रेसन हैन, त्यसलाई के गर्नु पर्यो त कोल्ड कम्प्रेसन, चिसोले चाहिँ सेक्नु पर्यो हैन। र त्यसपछि अर्को कुरा जुन ठाउँमा चाहिँ इन्फेक्सन छ हैन त्यो ठाउँलाई चाहिँ के गर्नु पर्यो त अलिकति एलिभेट गरेर राख्नु पर्यो, एलिभेट the part भनेर चाहिँ भन्छ हैन। त एक्युट इन्फ्लामेसनमा चाहिँ यो म्यानेजमेन्ट चाहिँ गरिन्छ, रेस्ट, इमोबिलाइजेसन, कोल्ड कम्प्रेस र के त भन्दा एलिभेट। यसलाई चाहिँ हामीले राइस फर्मुलाबाट पनि याद गर्न सक्छौँ, RICE है। र यहाँनिर कुरा छ कि एक्युट इन्फ्लामेसनमा तपाईँको कोल्ड कम्प्रेसन गरिन्छ हैन, तर त्यही क्रोनिक इन्फ्लामेसन छ भने हैन, धेरै लामो समयको छ भने हैन, क्रोनिक इन्फ्लामेसन छ भने है, क्रोनिक इन्फ्लामेसनमा फेरि हट कम्प्रेसन दिनुपर्छ, हट कम्प्रेसन दिनुपर्छ। जस्तो कि एज फर इक्जाम्पल हैन, अर्थराइटिसको केसहरूमा, अर्थराइटिसमा पनि त के हुन्छ, जोइन्टमा चाहिँ इन्फेक्सन हुन्छ हैन, अथवा इन्फ्लामेसन भएको चाहिँ हुन्छ हैन, जोइन्टमा इन्फेक्सन अथवा इन्फ्लामेसन हामी यसलाई भन्छौँ। यस्तो केसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हट कम्प्रेसन गर्नु चाहिँ पर्छ। त कस्तो इन्फ्लामेसनमा चाहिँ तातोले सेक्ने, कस्तो इन्फ्लामेसनमा चाहिँ चिसोले सेक्ने भनेर चाहिँ भन्नु पर्यो। 14 दिनभन्दा कमको इन्फ्लामेसन छ भने त्यो एक्युट इन्फ्लामेसन भयो हैन, त्यसलाई चाहिँ हामीले चिसोले कोल्ड कम्प्रेसन गर्नु पर्यो हैन। 14 दिनभन्दा बढीको छ भने त्यसलाई चाहिँ हामी के गर्नुपर्छ त भने त्यसलाई हामीले हट कम्प्रेसन चाहिँ गर्नुपर्छ, ठिक छ। ल, अब अर्को टपिक सर्जरीमा चाहिँ हामी पढ्छौँ आज के त भन्दाखेरि भने बोइल्स, BOILS, जसलाई चाहिँ हामी नेपालीमा चाहिँ यसलाई के भनेको भन्छ त, पिलो आएको पनि मान्छेले भन्छ हैन। अब बोइल्स र यसको अर्को नाम चाहिँ के हो त भन्दाखेरि भने फ्रुङ्कल्स हो है, फुरुङ्कल्स, यसको अर्को नाम भनेको फ्रुङ्कल्स हो। अब बोइल्स भनेको चाहिँ के हो त भन्दाखेरि भने हैन, हाम्रो बडीमा हेयर फोलिकल्स हुन्छ है, हेयरको रुट जुन हुन्छ नि जरा, त्यसलाई चाहिँ हामीले हेयर फोलिकल्स भन्छौँ एनाटोमीमा पढ्दाखेरि स्किनमा हैन। त्यो हेयर फोलिकल्समा इन्फेक्सन भइहाल्छ है त, हेयर फोलिकल्समा के भइहाल्छ त, इन्फेक्सन भइहाल्छ हैन। र यो इन्फेक्सन चाहिँ केले गर्दा चाहिँ हुन्छ, कुन ब्याक्टेरियाले गर्दा हुन्छ त भन्दाखेरि भने स्टेफाइलोकोकस है, स्टेफाइलोकोकस। प्रायः जसो स्किनमा गराउने इन्फेक्सन भनेको स्टेफाइलोकोकस अरियस हुने रहेछ है, स्टेफाइलोकोकस अरियस हैन। त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त भन्दाखेरि भने त्यसलाई चाहिँ हामीले बोइल्स अथवा फ्रुङ्कल्स भनेर चाहिँ भन्छौँ है। त बोइल्स र फ्रुङ्कल के को इन्फेक्सन हो त, हेयर फोलिकलको इन्फेक्सन हो हैन। र कुन ब्याक्टेरियाले, कुन माइक्रो अर्गानिजमले गर्दाखेरि हुने इन्फेक्सन हो त, यो चाहिँ स्टेफाइलोकोकस अरियसले गर्दा हुने इन्फेक्सन हो हैन। अब जस्तो कि हामी यहाँ स्किनमा हेर्दाखेरि यो माथिबाट देखेको चाहिँ हेयर हुन्छ हैन, र यसको तल जरामा हेयरको के हुन्छ त, फोलिकल्स हुन्छ। अब यहाँनिर इन्फेक्सन भयो भने त्यहाँ स्किनमा यस्तो स्वेलिङ देखा पर्छ, त्यसलाई नै हामी के भन्छौँ त, बोइल्स भनेर चाहिँ भन्छौँ है। र अब यसको चाहिँ साइट कहाँ कहाँ चाहिँ यो बोइल्स हुन्छ त भन्दाखेरि बोइल्स चाहिँ तपाईँको मोस्ट कमनली है, प्राय जसो हेर्ने हो भने मोस्ट कमनली कहाँ हुन्छ त भन्दा एक्जिलामा हुन्छ है त। काखीमा भएको रौँको फोलिकल्समा इन्फेक्सन हुन्छ, जसलाई हामीले बोइल्स भन्छौँ। मोस्ट कमनली चाहिँ एक्जिलामा हुन्छ हैन। त्यसपछि केही अरू अरू ठाउँमा पनि हुन्छ, जस्तो कि फेसमा है, फेसमा हुन्छ। त्यस्तै गर्दनको पछाडिपट्टि, ब्याक अफ नेक, गर्दनको जस्ट पछाडिपट्टि पनि हुन्छ हैन। धेरै मान्छेलाई हेर्नु होला ओपिडीमा आउँछ ग्लुटियल रिजनमा है त, ग्लुटियल रिजन भनेको बटकमा है त, त्यहाँ पनि बोइल्स भएर चाहिँ आएको हुन्छ है। त यो चाहिँ के भयो त भन्दा तपाईँको साइट कुन कुन ठाउँमा चाहिँ हुने रहेछ त बोइल्सको, यो चाहिँ साइट भयो हैन। अरू ठाउँमा पनि हुन्छ, जस्तो कि स्काल्पमा पनि हुन्छ है, स्काल्पमा पनि हुन्छ। तर एउटा कुरा याद गर्नुहोला कि यो चाहिँ पाल्ममा हैन, पाम र सोलमा चाहिँ हुँदैन हैन। पाल्म र सोलमा चाहिँ के हुन्छ त, बोइल्स हुँदैन। किन हुँदैन? किनभने पाइल्स र यो के अरे पाल्म, हत्केला र पैतला हैन, पाम र सोलमा चाहिँ हेयर फोलिकल्स नै हुँदैन, त्यस कारणले गर्दाखेरि यो भागमा चाहिँ बोइल्स चाहिँ हुँदैन है। अब अर्को कुरा गरौँ कि हामीले यो बोइल्स हुँदाखेरि हैन के के क्लिनिकल फिचरहरू चाहिँ देखा पर्छ त हैन। Clinical features of boil, clinical feature of boil हैन, बोइल हुँदा के के क्लिनिकल फिचरहरू देखा पर्छ। अब इन्फेक्सन हो भने जस्ट हामीले जुन कार्डिनल साइन हो इन्फ्लामेसनको हैन, कार्डिनल साइन, त्यो कार्डिनल साइन चाहिँ त्यसमा प्रेजेन्ट भइ नै हाल्छ। सबै पेन हुने, दुखाइ हुने, रातोपना हुने, त्यो सबै भइहाल्छ।
अर्को कुरा चाहिँ के हुन्छ त भन्दा त्यहाँनिर इचिङ हुन्छ, अलिकति चिलाएको जस्तो हुन्छ, सिबम चाहिँ त्यहाँनिर कलेक्सन भएर चिलाएको जस्तो पनि हुन्छ है। त्यस्तै बिरामीलाई ज्वरो आउने पनि हुन्छ, फिभर हुन्छ हैन। अर्को कुरा चाहिँ बोइल्स भएपछि के हुन्छ भने त्यो वरिपरि भएको लिम्फ नोड हैन, लिम्फ नोड चाहिँ के भइहाल्छ त बढिहाल्छ, जसले चाहिँ हामीले रिजनल लिम्फेडिनोप्याथी भनेर चाहिँ भन्छौँ हैन। अब दुखाइ पनि हुन्छ है त, पेन पनि हुन्छ हैन। त पेन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भने थ्रोम्बिङ नेचरको हुन्छ है, थ्रोम्बिङ नेचर। पेन कस्तो हुन्छ त थ्रोम्बिङ नेचरको हुन्छ। थ्रोम्बिङ नेचर भनेको भित्र केही सियोले घोचेको जस्तो चाहिँ दुखाइ चाहिँ प्रेजेन्ट हुन्छ हैन। अब मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीले यो बोइल्सको डायग्नोसिस गर्नको लागि हैन, बोइल्सको डायग्नोसिस गर्नको लागि यसको प्याथोग्नोमिक फिचर भन्छ हैन। प्याथोग्नोमिक फिचर कि बोइल्स नै हो भन्ने कुरा चाहिँ डायग्नोसिस गर्नको लागि चाहिँ के के फिचरहरू चाहिँ त्यसमा देखा पर्छ त हैन, प्याथोग्नोमिक फिचर हैन। प्याथोग्नोमिक फिचर भनेको चाहिँ के हो भने पस पोइन्ट हुन्छ है। पस पोइन्ट भनेको जस्ट स्किनमाथि जुन हेयरको फोलिकल हुन्छ नि त्यसमा पस भरिएको हुन्छ र त्यो माथिसम्म सेतो टल्किरहेको हुन्छ हैन। त पस पोइन्ट एराउन्ड है त, pus point around hair follicle, pus point around hair follicles, ठिक छ। यदि यस्तो केही तपाईँको स्किनमा देखा पर्छ भने that is the boils, जसले चाहिँ हामी के भन्छौँ त बोइल्स भनेर चाहिँ भन्छौँ। ल अब चाहिँ हामी कुरा गर्छौँ के त भने तपाईँको ट्रिटमेन्ट है। ट्रिटमेन्ट चाहिँ के हुन्छ त, ट्रिटमेन्टको कुरा गरौँ। अब इन्फेक्सन हो हैन, त्यहाँनिर एब्सेस पस जम्मा भएको छ भने पहिलो कुरा त हामी के गर्नु पर्यो त जेनरल म्यानेजमेन्ट चाहिँ हामीले गर्नु पर्यो हैन। जेनरल म्यानेजमेन्ट है, ट्रिटमेन्टमा के आउँछ त पहिलो कुरा जेनरल म्यानेजमेन्ट आउँछ है, जेनरल म्यानेजमेन्ट हैन। अब जेनरल म्यानेजमेन्टमा के कुरा आयो त भन्दाखेरि भने जुन ठाउँमा चाहिँ यो बोइल्स भएको हो त्यो ठाउँलाई चाहिँ रेस्ट गराउनु पर्यो हैन। रेस्ट the affected part. किन रेस्ट गराउनु पर्यो त भन्दा कि त्यहाँनिर इन्फ्लामेसन छ, जति चल्यो त्यो इन्फ्लामेसन बढ्छ र पेन बढी हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले के गराउनु पर्यो त रेस्ट गराउनु पर्यो है। अब अर्को कुरा चाहिँ हामी त्यसमा बोइल्समा हट कम्प्रेसन गर्नु पर्यो। प्रायः जसो ट्रमेटिक इन्फ्लामेसनमा कोल्ड कम्प्रेसन भन्छ हैन, तर यो बोइल्समा चाहिँ के गर्नु पर्यो त हट कम्प्रेसन गर्नु पर्यो, ठिक छ। त्यसपछि हाइजिन मेन्टेनको कुरा इम्पोर्टेन्ट छ है। अरू के काम गर्नु पर्यो त भने हाइजिन मेन्टेन गर्नु पर्यो हैन। किन हाइजिन मेन्टेन गर्नु पर्यो त? किनभने त्यो इन्फेक्सनले गर्दा पनि हुन्छ, सेकेन्डरी इन्फेक्सन अझै नहोस् भनेर हामीले हाइजिन मेन्टेन गर्नु पर्यो हैन। अब दुखाइ चाहिँ भइराखेको छ भने एनाल्जेसिकको रूपमा हैन, एनाल्जेसिक र एन्टिपाइरोटिकको रूपमा पारासिटामोल 500 mg हैन हामीले QID चाहिँ दिन सक्छौँ दिनमा 4 पटक है। अर्को कुरा राम्रोसँग यदि पस त्यसमा बसेको छैन भने म्याग्नेसियम सल्फेटको जुन पाउडर हुन्छ हैन, म्याग्नेसियम सल्फेटको पाउडर त्यो राखेर चाहिँ हामी के गर्न सक्छौँ त त्यसलाई ड्रेसिङ गर्न सक्छौँ, ताकि म्याग्नेसियम सल्फेट पाउडरले त्यसलाई अझै चाहिँ त्यो पसलाई चाहिँ क्लियर आउट गर्छ हैन। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि भने प्रोपर है त व्यक्तिले चाहिँ प्रोपर प्रोटिन डाइट चाहिँ खानु पर्यो हैन। प्रोपर के गर्नु पर्यो त प्रोटिन डाइट खानु पर्यो, जस्तो कि एग भयो हैन, सोयाबिन भयो, यसमा हाई प्रोटिन हुन्छ र प्रोटिन डाइटले चाहिँ त्यो घाउलाई चाहिँ निको पार्नमा चाहिँ मद्दत गर्छ है। अरू चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि भने स्पेसिफिक ट्रिटमेन्टको हामी कुरा गरौँ। यिनीहरू त भयो जेनरल ट्रिटमेन्ट, यो सबै बिरामीलाई गर्नु पर्यो। अब जसले चाहिँ एब्सेस भरेको छ भने हैन, पस नै भरेको छ भने त्यस्तोलाई हामी के गर्नु पर्यो त स्पेसिफिक ट्रिटमेन्ट गर्नु पर्यो हैन। अब स्पेसिफिक ट्रिटमेन्टमा के भनिएको छ त भन्दा कि पसलाई चाहिँ इन्सिजन गर्ने हैन, प्लस पसलाई चाहिँ के गरिदिनु पर्यो त भने ड्रेनेज पनि गर्नु पर्यो है। र त्यसपछि एन्टिबायोटिक्स, एन्टिब्याक्टेरियल अथवा हामीले एन्टिबायोटिक्स पनि भन्न सक्छौँ है। एन्टिबायोटिक्समा दिनुपर्ने मेडिसिन चोइस भनेको तपाईँको क्लोक्सासिलिन हो है त। क्लोक्सासिलिन एब्सेसको लागि 500 mg QID 7 दिनसम्म हामीले चाहिँ दिन चाहिँ पर्छ क्लोक्सासिलिन। यसरी चाहिँ बोइल्सको चाहिँ ट्रिटमेन्ट चाहिँ गरिन्छ है त। अब यो जुन बोइल्स छ नि हैन, केही इम्पोर्टेन्ट कुराहरू चाहिँ छ यसमा हैन, भेरी भेरी इम्पोर्टेन्ट फर इक्जामको लागि है। के कुरा छ त भन्दाखेरि भने बोइल्स सबभन्दा बढी कुन सिजनमा चाहिँ हुन्छ हैन, more common in summer season है त। समर सिजनमा चाहिँ बोइल्स चाहिँ बढी हुन्छ, ठिक छ। अर्को कुरा चाहिँ के छ भने डेन्जर, कुन ठाउँमा बोइल भयो भने त एकदमै डेन्जर हुन्छ, दुखाइ पनि बढी हुन्छ, इन्फेक्सन पनि स्प्रेड हुन सक्छ। त डेन्जर अन फेस हैन। ल भन्नुहोस् त किन चाहिँ फेसमा भएको बोइल चाहिँ डेन्जर होला त? ओके, किन चाहिँ फेसमा भएको बोइल चाहिँ किन डेन्जर भएको होला त? अलिकति गेस गर्नुहोस् त। अस्ति पनि हामीले मेनिन्जाइटिस पढाउँदाखेरि तपाईँहरूलाई ओके कति राम्रो एन्सर आयो है हर्षदजीको, कम्प्लिकेसन अफ मेनिन्जेस इन्सेफ्लाइटिस हो, अस्ति भनेको थिएँ होइन। Hematogenous spread is most common. किन डेन्जर हुन्छ त भन्दाखेरि फेसमा भएको बोइल्स धेरै डेन्जर हुन्छ भन्छ नि कि फेसमा भएको बोइल कोट्याउनु हुँदैन। त किन कोट्याउनु हुँदैन भने पुरानो पुरानो मान्छेहरूले तपाईँको के त भन्दाखेरि भने केही मेडिकल नपढे पनि है, पहिलाको भनाइहरू धेरै राम्रो छ, अनुहारमा भएको घाउ कोट्याउनु हुँदैन है भन्थ्यो। किन कोट्याउनु हुँदैन भने फेसमा भएको घाउ चाहिँ के हुन्छ त भने त्यसमा कोट्याउँदाखेरि त्यो झन् सेकेन्ड्री इन्फेक्सन हुन जान्छ हैन। र त्यो सेकेन्ड्री इन्फेक्सन हुँदाखेरि तपाईँको के भयो भने झन् इन्फेक्सन स्प्रेड भएर त्यो मेनिन्जेसको नजिकमा छ, बाई the way मेनिन्जेसको नजिकमा हुँदाखेरि त्यो ब्रेनतिर पुग्न सक्छ हैन। र ब्रेनतिर पुग्यो भने त्यसले चाहिँ के गराउन सक्छ त कम्प्लिकेसनमा मेनिन्जाइटिस गराउन सक्छ हैन। कम्प्लिकेसनमा के गराउन सक्यो त्यसले मेनिन्जाइटिस चाहिँ गराउन सक्यो। त्यस कारणले गर्दाखेरि यो फेसमा भएको घाउ बोइल चाहिँ सबैभन्दा डेन्जर हुन्छ भनेर चाहिँ भन्छ है। अर्को यो जुन हामीले कुरा गर्छौँ नि कि हेयर फोलिकल हैन, अब हेयर फोलिकल्स हाम्रो शरीरमा त जहाँ पनि हुन्छ हैन। हेयर फोलिकल्स जहाँ पनि हुन्छ, जहाँ जहाँ तपाईँको रौँ छ नि त्यहाँ चाहिँ हेयर फोलिकल्स चाहिँ छ हैन। अब हेयर फोलिकल्स जब हामी के छ त भन्दाखेरि भने नि इएनटीमा चाहिँ हामीले यो स्ट्रक्चर पढ्दाखेरि, इयरको स्ट्रक्चर पढ्दाखेरि मान्नुहोस् कि यो इयर हो हैन, र यहाँबाट जुन अडिटरी क्यानाल गएको हुन्छ हैन, यसलाई हामी के भन्छौँ भने एक्सटर्नल अडिटरी क्यानाल भनेर भन्छौँ हैन। एक्सटर्नल अडिटरी क्यानाल है। त एक्सटर्नल अडिटरी क्यानालमा पनि के हुन्छ त भने हेयर फोलिकलहरू हुन्छ है। त एक्सटर्नल अडिटरी क्यानालमा हेयर फोलिकल्स हुन्छ हैन। र हेयर फोलिकल्स यदि यो एक्सटर्नल अडिटरी क्यानाल EAC भनेर मैले यहाँनिर लेखेँ हैन, यो इएसीमा भएको एक्सटर्नल अडिटरी क्यानालमा यदि यो बोइल भयो भने, एक्सटर्नल अडिटरी क्यानालमा यदि बोइल भयो भने यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि भने यसलाई चाहिँ फुरुङ्कुलोसिस भनेर भन्छ। फुरुङ्कुलोसिस है, फुरुङ्कुलोसिस भनेर चाहिँ भन्छ है। र जो कानको चाहिँ जुन हेयर हुन्छ नि, त्यसमा यदि हेयर फोलिकल्समा बोइल्स भयो, फुरुङ्कुलोसिस भयो भने यो एकदमै धेरै दुखाइ हुन्छ भन्छ है त, सिभियर पेनफुल हुन्छ है। त कुन ठाउँको फुरुङ्कुलोसिसमा बोइल्समा एकदम धेरै पेन हुन्छ भनेर चाहिँ कुरा गर्यो भने हामीले यो एक्सटर्नल अडिटरी क्यानालकोमा चाहिँ एकदम धेरै पेनफुल हुन्छ भनेर चाहिँ हामीले बुझ्नु चाहिँ पर्छ है। अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ त भन्दाखेरि भने डायबिटिज मेलाइटसको पेसेन्टमा हैन, डायबिटिज मेलाइटसमा है, डायबिटिज मेलाइटसको पेसेन्टमा के हुन्छ त भने ब्लड लेभलमा हैन, ब्लड लेभलमा चाहिँ के हुन्छ, ब्लड लेभलमा चाहिँ ग्लुकोज हाई हुन्छ है। र ब्लड लेभलमा ग्लुकोज हाई भएको अवस्थालाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि हाइपरग्लाइसेमिया भनेर भन्छौँ हैन। नर्मल लेभलभन्दा बढी छ भने हामी त्यसलाई हाइपरग्लाइसेमिया भन्छौँ है। र हाइपरग्लाइसेमियामा चाहिँ के हुन्छ त भने नि ब्याक्टेरियाहरू है, ब्याक्टेरियाको लागि हाइपरग्लाइसेमिया कन्डिसन भनेको ब्याक्टेरियाको लागि एकदम फेभरेबल कन्डिसन भनेर भन्छ है त। जहाँ ग्लुकोज बढी छ नि त्यहाँ ब्याक्टेरियाहरू एकदम रमाई रमाई बस्न चाहिँ पाउँछ र आफ्नो डेभलपमेन्ट गर्छ, फेभरेबल कन्डिसन हुन्छ है। र डायबिटिज मेलाइटसमा पनि के हुन जान्छ त भन्दाखेरि डायबिटिज मेलाइटसमा पनि बोइल्स एकदम धेरै कमन हो है, बोइल चाहिँ कमन हो, ठिक छ। अब डायबिटिज मेलाइटसमा भएको बोइललाई चाहिँ के भनिएको छ त भन्दाखेरि भने स्विट बोइल्स भनेर चाहिँ भन्छ, स्विट बोइल्स है। किनभने स्विट भनेको चाहिँ ग्लुकोज हो हैन, र त्यहाँनिर चाहिँ के छ त भन्दा तपाईँको बोइल्स छ भने त्यसलाई चाहिँ स्विट बोइल्स भनेर चाहिँ भन्छ है। अब यदि एउटा, अब अरू पनि यसमा इम्पोर्टेन्ट छ, यदि वान हेयर फोलिकल्स हैन, यदि वान हेयर फोलिकल, एउटा मात्र हेयर फोलिकल्सको इन्फेक्सन भएको छ भने हामी त्यसलाई चाहिँ बोइल्स भनेर चाहिँ भन्छौँ हैन। तर बाइ the way यदि ग्रुपमै धेरै जसो हेयर फोलिकलको एकचोटि इन्फ्लामेसन भएको छ भने हैन, ग्रुप अफ हेयर फोलिकल्स है त, ग्रुप अफ हेयर फोलिकल्स है त, ग्रुप अफ हेयर फोलिकल्सको चाहिँ इन्फेक्सन अथवा इन्फ्लामेसन भएको छ भने त्यसलाई चाहिँ मेडिकल टर्ममा के भनिएको छ भन्दाखेरि भने त्यसलाई हाइड्रा एडिनाइटिस भनेर चाहिँ भन्छ। हाइड्रा एडिनाइटिस, त्यसलाई चाहिँ के भनिन्छ त हाइड्रा एडिनाइटिस भनेर चाहिँ भन्छ। एकैछिन ल, एक मिनटमा म फेरि जोइन हुन्छु।
हामीले चाहिँ के कुरा गर्दै थियौँ भने ग्रुप अफ हेयर फोलिकल्सको चाहिँ इन्फेक्सन भयो भने त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त भन्दा त्यसलाई चाहिँ हामीले हाइड्राएडिनाइटिस भनेर चाहिँ भन्ने रहेछौँ है। अब अर्को चाहिँ हामी कुरा गरौँ, नेक्रोसिस भनेको के हो? नेक्रोसिस है, एउटा टर्म छ नेक्रोसिस हैन। नेक्रोसिस भनेको चाहिँ के होला? अब सुनिन्छ, अघि बोलिरहेको थिएन म, त्यही भएर सुनेको थिएन। ल, नेक्रोसिस भनेको चाहिँ के होला? ओके, ल, नेक्रोसिस भनेको चाहिँ के हो भने डेथ अफ टिस्यु हैन, डेथ अफ टिस्यु। कुनै पनि टिस्यु यदि डेथ हुन्छ भने हैन, डेथ अफ टिस्युलाई चाहिँ हामी के भन्छौँ त? नेक्रोसिस भनेर चाहिँ भन्छौँ। अब कुनै टिस्यु डेथ किन हुन्छ त? त्यो चाहिँ तपाईँको मानुस कि त्यो टिस्युलाई जुन आर्टरीले ब्लड सप्लाई गरिराखेको थियो हैन, आर्टरीले जुन ब्लड सप्लाई गरिराखेको थियो त्यो नै यदि ब्लक भयो भने हैन, त्यो नै यदि ब्लकेज भयो अथवा त्यसमा कुनै किसिमको अब्स्ट्रक्सन भयो हैन, अथवा त्यसलाई अक्लुजन पनि भन्छ है, अक्लुजन, ठिक छ। अक्लुजन भयो भने त्यो टिस्यु चाहिँ डेथ हुन सक्छ भनेर चाहिँ भन्छ हैन। अरू पनि कारण हुन्छ, यदि इन्फेक्सन भयो भने पनि के हुन सक्छ त, त्यहाँनिर इन्फेक्सन भए पनि त्यहाँनिर के हुन सक्छ त भन्दाखेरि भने त्यो टिस्यु चाहिँ डेथ हुन सक्छ है। अब कुनै पनि हाम्रो बडीमा के हुन्छ त भन्दाखेरि भने है, टिस्यु डेथ भयो भने हैन, कुनै पनि टिस्यु यदि डेथ भयो भने, त्यो डेथ भयो भने त्यो चाहिँ के हुन थाल्छ त भन्दाखेरि भने अटोमेटिक त्यो टिस्यु चाहिँ डिकम्पोजिसन हुन थाल्छ। त्यो टिस्यु के हुन थाल्छ त? डिकम्पोजिसन हुन थाल्छ है। डिकम्पोजिसनलाई चाहिँ हामीले सिम्पली भाषामा भन्दाखेरि नेपालीमा सड्ने भनेर भन्छ हैन, सड्ने र गन्हाउने हैन। डिकम्पोजिसन भयो भने त्यसलाई हामीले बुझ्ने भाषामा के भन्छौँ त? सड्ने र गन्हाउने भनेर चाहिँ भन्छौँ है। अब त्यो डिकम्पोजिसन चाहिँ किन हुन्छ त भन्दाखेरि भने त्यहाँनिर हैन, त्यहाँनिर चाहिँ ब्याक्टेरिया ग्रोथ धेरै इजिली हुन्छ, ब्याक्टेरिया चाहिँ ग्रोथ गर्न थाल्छ हैन, ब्याक्टेरियाको इन्फेक्सन बढ्न थाल्छ। यो डिकम्पोजिसन के भन्छ, टिस्यु डेथ भयो भने त्यो ब्याक्टेरियल चाहिँ ग्रोथ त्यहाँनिर एकदम हाई हुने सम्भावना हुन्छ र धेरै ब्याक्टेरिया डिकम्पोजिसन भयो भने त्यो गनाउन थाल्छ हैन। त यसलाई नै हामीले के भन्छौँ भने है, टिस्यु डेथ भयो भने, कुनै पनि टिस्यु यदि डेथ भयो भने त्यसलाई चाहिँ हामीले नेक्रोसिस भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? नेक्रोसिस भनेर भन्छौँ है। र नेक्रोसिस भएर यदि त्यहाँनिर डिकम्पोजिसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि भने पुट्रिफ्याक्सन भनेर भन्छौँ। के भन्छौँ त? पुट्रिफ्याक्सन भनेर भन्छौँ। यो डिकम्पोजिसन सड्ने गन्हाउनेलाई नै मेडिकल टर्ममा पुट्रिफ्याक्सन भनेर चाहिँ भनिएको छ। त नेक्रोसिस प्लस पुट्रिफ्याक्सन हुन्छ भने यो समग्र अवस्थालाई चाहिँ मेडिकल टर्ममा के भनिएको छ त भन्दाखेरि भने ग्याङ्ग्रिन भनेर भनिएको छ है। मेडिकल टर्ममा के भनिएको छ त? ग्याङ्ग्रिन भनेर भनिएको छ है। अब तपाईँलाई ग्याङ्ग्रिन भनेको के हो भनेर चाहिँ डिफिनिसन सोध्यो भने केलाई चाहिँ हामीले ग्याङ्ग्रिन भनेर चाहिँ भन्यो भने हैन, ग्याङ्ग्रिन भनेको के हो त भन्दा कि ग्याङ्ग्रिन इज है, ग्याङ्ग्रिन चाहिँ के रहेछ त भन्दा gangrene is death of tissue. Gangrene पनि एक किसिमको के हो त? टिस्युको डेथ नै हो हैन। जसमा है त्यसपछि हामी के भन्नुपर्छ भने विथ सुप्रा एडेड है, विथ सुप्रा एडेड पुट्रिफेक्सन है त, पुट्रिफेक्सन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ग्याङ्ग्रिन भनेर चाहिँ भन्छौँ है। त gangrene is death of tissue with supra added putrefaction. अब त तपाईँले मिनिङ बुझिसक्नुभयो होला।
कि टिस्यु डेथ हुनुलाई चाहिँ हामीले नेक्रोसिस भनेर भन्यौँ हैन। र त्यो डेथ टिस्युमा पुट्रिफ्याक्सन, गन्हाउने डिकम्पोजिसन हुने वातावरण भयो भने यो सम्पूर्ण अवस्थालाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले ग्याङ्ग्रिन भनेर चाहिँ भन्छौँ है। त gangrene is death of tissue with superadded putrefaction। अब तपाईँको इक्जाममा यो जहाँ पुट्रिफ्याक्सन भनेर शब्द आउँछ, then तपाईँहरूले के एन्सर टिक लाउनु पर्छ भने त यो चाहिँ तपाईँले ग्याङ्ग्रिन हो भनेर चाहिँ टिक लाउनु पर्छ है। अब हामी कुरा गरौँ कि यो ग्याङ्ग्रिन मोस्ट कमनली है कुन यस्तो ठाउँ हो हाम्रो शरीरमा जहाँ चाहिँ यो ग्याङ्ग्रिन बढी हुन्छ हैन। त मोस्ट कमन हैन, मोस्ट कमन साइट भनेको हाम्रो बडीमा लिम्बमा, खुट्टातिर, हाततिर, खुट्टा र हाततिर चाहिँ बढी चाहिँ देखा चाहिँ पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यसको टाइप्सको कुरा गर्ने हो भने ग्याङ्ग्रिनको पनि केही टाइप्स हुन्छ है। कस्तो प्रकारको ग्याङ्ग्रिन हुन्छ त भन्दाखेरि भने एउटा चाहिँ ड्राई ग्याङ्ग्रिन छ है, एउटा चाहिँ के हुन्छ त ड्राई ग्याङ्ग्रिन हुन्छ है, र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने वेट ग्याङ्ग्रिन हुन्छ है, अर्को चाहिँ के हुन्छ त वेट ग्याङ्ग्रिन हुन्छ, ठिक छ। त जम्मा चाहिँ दुई प्रकारको ग्याङ्ग्रिन चाहिँ भनिन्छ है। तर वेट ग्याङ्ग्रिनकै एउटा अझै विशेष प्रकारको टाइप वेट ग्याङ्ग्रिन अन्तर्गतकै हो के त भन्दाखेरि भने ग्यास ग्याङ्ग्रिन है। के हो त? ग्यास ग्याङ्ग्रिन। जम्मा ग्याङ्ग्रिनको कतिवटा टाइप्स भयो? ड्राई ग्याङ्ग्रिन, वेट ग्याङ्ग्रिन र ग्यास ग्याङ्ग्रिन। जम्मा तीनवटा हामीले ग्याङ्ग्रिन भनेर चाहिँ भन्न चाहिँ सक्छौँ, ठिक छ। अब हामी अलिकति कन्सेप्ट के बुझौँ भने यो ड्राई ग्याङ्ग्रिन किन भनियो त हैन, किन चाहिँ ड्राई ग्याङ्ग्रिन भनियो हैन? ड्राईको अर्थ त हुन्छ सुक्खा र ग्याङ्ग्रिन भनेको तपाईँको death of tissue with putrefaction हैन। त ड्राई किन भयो त भन्दाखेरि भने मान्नुहोस् कि यो एउटा टिस्यु छ हैन, र यो टिस्युलाई चाहिँ यो चाहिँ एउटा ब्लड भेसल्सले यसलाई चाहिँ ब्लडको सप्लाई चाहिँ गरिराखेको थियो हैन। अब कुनै कारणवश यहाँ ब्लकेज भएर ब्लड सप्लाई चाहिँ हुन सकेन हैन, कुनै कारणवश ब्लड सप्लाई हुन सकेन र यो टिस्यु चाहिँ के भयो त भन्दाखेरि भने डेथ भयो हैन। यो टिस्यु चाहिँ यहाँनिर के भयो त डेथ भयो है। यो अवस्थालाई चाहिँ हामीले के भन्छौँ त आर्टेरियो स्क्लेरोसिस हैन, आर्टेरियोस्क्लेरोसिस भनेर चाहिँ भन्छौँ है। आर्टेरियोस्क्लेरोसिस भनेको ब्लड सप्लाई चाहिँ राम्रो नहुनु हैन। त आर्टेरियोस्क्लेरोसिस भएर कस्तो प्रकारको ग्याङ्ग्रिन हुन्छ त? ड्राई ग्याङ्ग्रिन हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। र यो ड्राई ग्याङ्ग्रिनमा के हुन्छ त भन्दा जुन ठाउँमा ग्याङ्ग्रिन भएको हुन्छ नि त्यो हामीले त्यो ठाउँ हेऱ्यो भने, साइट हेऱ्यो भने त्यहाँ एकदम सुक्खा ड्राई देखा चाहिँ पर्छ हैन। कस्तो कलरको हुन्छ त भन्दाखेरि भने त्यो ठाउँ चाहिँ ब्ल्याक कलरको भएको हुन्छ है। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दाखेरि भने नि कि ड्राई ग्याङ्ग्रिनमा तपाईँको लाइन अफ डिमार्केसन भनेर चाहिँ कुरा गर्छ हैन, त्यो चाहिँ प्रेजेन्ट हुन्छ है। त्यो चाहिँ तपाईँको ड्राई ग्याङ्ग्रिनमा चाहिँ प्रेजेन्ट हुन्छ, ठिक छ। अब म तपाईँहरूलाई एक दुईटा फोटो देखाउँछु यहाँनिर हैन, त्यसबाट बल्ल तपाईँहरूलाई क्लियर चाहिँ भइहाल्छ है। ल, यो फोटो चाहिँ तपाईँहरू देखिराख्नु भएको होला, ठिक छ। यो भनेको एउटा व्यक्तिको नर्मल फुट हो, ठिक छ। तर यो पार्ट जुन छ नि, यो पार्ट पुरै ब्ल्याक कलरको भइसकेको छ हैन, पुरै पुरै हामीले हेर्दाखेरि ब्ल्याक कलरको भइसकेको छ। यहाँको टिस्युहरू पुरै डेथ भइसकेको छ। के भइसकेको छ त? यहाँको यो सम्पूर्ण टिस्युहरू डेथ भइसकेको छ। र अलवेज रिमेम्बर डियर स्टुडेन्ट कि ग्याङ्ग्रिन भन्नाले हामीले तपाईँको टिस्युको डेथ हुनु हैन, ग्याङ्ग्रिन भन्नाले टिस्युको डेथ हुनु है, प्लस एउटा शब्द छ, ल तपाईँहरू भन्नुहोस् त, टिस्युको डेथको साथसाथै एउटा अरू शब्द छ ग्याङ्ग्रिनमा, त्यसको नाम भन्नुहोस् त।
पुट्रिफ्याक्सन, भेरी नाइस है, पुट्रिफ्याक्सन, ठिक छ, पुट्रिफ्याक्सन हैन, पुट्रिफ्याक्सन, ठिक छ। अनि बल्ल यसलाई हामीले के भन्छौँ त? ग्याङ्ग्रिन भनेर चाहिँ भन्छौँ। एकजना साथीले सोध्नु भएको छ कि सर ग्याङ्ग्रिन र नेक्रोसिस एउटै हो कि भनेर सोध्नु भएको छ हैन। ग्याङ्ग्रिन र नेक्रोसिसको अवस्था एउटै होइन। मान्नुहोस् कि यो खुट्टामा नेक्रोसिस भयो अरे हैन, त नेक्रोसिस हुँदाखेरि यहाँको टिस्यु चाहिँ डेथ भयो। एज फर इक्जाम्पल यहाँको टिस्यु चाहिँ डेथ भयो, तर डेथ भए पनि यसमा तपाईँको डिकम्पोजिसन भनेको यहाँको टिस्युहरू पुरै कुहिएको छैन। बल्ल मलाई नेपाली टर्म आयो है। डिकम्पोजिसन भनेको कुहिएको है, यहाँको टिस्यु चाहिँ कुहिएको छैन है, यसमा डिकम्पोजिसन हुँदैन, ठिक छ। र यसमा कुनै पनि किसिमको फल स्मेलिङ हुँदैन, ठिक छ, फल स्मेलिङ हुँदैन। र यस अवस्थासम्मको समयलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि भने यस अवस्थासम्मको समयलाई चाहिँ हामीले नेक्रोसिस भन्छौँ, ठिक छ, नेक्रोसिस भन्छौँ। तर भोलि पर्सि यही बिग्रिँदै गयो हैन, यही बिग्रिँदै गयो र एकदम कुहिन थाल्यो, गन्हाउन थाल्यो भने त्यो कुहिने र गन्हाउनेलाई मेडिकल टर्ममा पुट्रिफ्याक्सन भन्छ। यो पुट्रिफ्याक्सन कुनै पनि तपाईँको धेरै माउन्ट एभरेस्ट जस्तो गाह्रो शब्द होइन। यो पुट्रिफ्याक्सन भनेको तपाईँ कुहिएर गन्हाउनेलाई चाहिँ पुट्रिफ्याक्सन भन्छ, ठिक छ। टिस्यु डेथको साथसाथै पुट्रिफ्याक्सन छ भने त्यो के हो त? ग्याङ्ग्रिन है। अब मैले के कुरा गर्दै थिएँ भने ड्राई ग्याङ्ग्रिन। अब ग्याङ्ग्रिनको पनि प्रकार छ हैन। ग्याङ्ग्रिनको प्रकारमा एउटा म कुरा गर्दै थिएँ, कुन ग्याङ्ग्रिन भनेको त ड्राई ग्याङ्ग्रिन है। र ड्राई ग्याङ्ग्रिन मोस्ट इम्पोर्टेन्ट के कारणले गर्दा हुन्छ भनेर सोध्यो भने ड्राई ग्याङ्ग्रिनको मुख्य कारण भनेको त्यो ठाउँमा ब्लड सप्लाई नभएर, जसलाई हामीले इस्केमिया भन्छौँ नि त हैन, ब्लड सप्लाई नभएर कुनै ठाउँमा यदि टिस्यु डेथ भइरहेछ भने त्यसलाई हामी है, त्यसलाई के भन्छौँ त? ड्राई ग्याङ्ग्रिन भन्छौँ हैन। अब मान्नु कि यो ठाउँमा ब्लड सप्लाई गर्ने आर्टरी यहाँनिर छ है, एज फर इक्जाम्पल। अब यो आर्टरीमा कुनै किसिमको ब्लकेज छ हैन, यो आर्टरीमा कुनै किसिमको ब्लकेज छ। अब यसले फर्दर यहाँ ब्लड सप्लाई गर्न सकेन, यहाँको टिस्यु डेथ हुन थाल्यो, डिकम्पोजिसन हुन थाल्यो भने यसलाई हामी के भन्छौँ त? ड्राई ग्याङ्ग्रिन भनेर भन्छौँ। अब यहाँ ब्लड सप्लाई नभएपछि त हैन, यहाँ ब्लड सप्लाई नभएपछि त के हुन्छ त भन्दाखेरि भने यहाँनिर यहाँको सर्फेस के भइहाल्छ त? ड्राई भइहाल्छ, सुक्खा भइहाल्छ। किन सुक्खा भयो? ब्लड सप्लाई नपुगेर सुक्खा भयो है। अर्को मोस्ट इम्पोर्टेन्ट ड्राई ग्याङ्ग्रिनको एउटा नेचर के छ भने नि, जस्तो कि यो टिस्यु जुन देखिराख्नु भएको छ हैन, यो टिस्यु चाहिँ के छ त भन्दाखेरि भने हेल्दी टिस्यु हो, यो चाहिँ हेल्दी टिस्यु हो। र यो कालो जुन टिस्यु देखिराख्नु भएको छ नि, यो भनेको तपाईँको डेथ भएको टिस्यु हो। र हेल्दी टिस्यु र डेथ भएको टिस्युमा हामी एउटा लाइन तानेर इजिली छुट्याउन चाहिँ सक्छौँ। के गर्न सक्छौँ त? छुट्याउन सक्छौँ। सो तपाईँलाई के भन्छ भने कुन ग्याङ्ग्रिनमा लाइन अफ डिमार्केसन है त, यसलाई के भन्छ भन्दाखेरि भने लाइन अफ डिमार्केसन भनेर चाहिँ भन्छ है। त कुन ग्याङ्ग्रिनमा चाहिँ लाइन अफ डिमार्केसन चाहिँ हुन्छ भनेर भन्यो भने then हामीले के भन्नुपर्छ त? ड्राई ग्याङ्ग्रिनमा चाहिँ लाइन अफ डिमार्केसन हुन्छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। त समग्रमा कुरा बुझ्दाखेरि ग्याङ्ग्रिनको एउटा प्रकार के रहेछ त? ड्राई ग्याङ्ग्रिन रहेछ हैन। यसको मुख्य कारण के रहेछ त? यसको मुख्य कारण तपाईँको आर्टरी ब्लकेज भएर है। त कजेस के भयो ड्राई ग्याङ्ग्रिनको? एथेरोस्क्लेरोसिस है, एथेरोस्क्लेरोसिस, ठिक छ। त मस्ट सोच तपाईँको के कारणले गर्दाखेरि ड्राई ग्याङ्ग्रिन हुन्छ भनेर प्रश्न गर्यो भने त्यसलाई हामीले भन्छौँ एथेरोस्क्लेरोसिसले गर्दा चाहिँ हुन्छ है। र अर्को चाहिँ के छ त भन्दाखेरि ड्राई ग्याङ्ग्रिनमा demarcation line, demarcation line of demarcation, ठिक छ। डिमार्केसन लाइन चाहिँ प्रेजेन्ट हुन्छ। डिमार्केसन लाइन चाहिँ हामी इजिली चाहिँ तान्न सक्छौँ है। त यो सम्पूर्ण जुन फिचर छ यो चाहिँ केमा आउँछ त भन्दाखेरि भने ड्राई ग्याङ्ग्रिनमा चाहिँ आउँछ। केमा आउँछ त? ड्राई ग्याङ्ग्रिनमा आउँछ है। ल अब थोरै हजुरहरूले मेसेज गर्नुहोस् त, यहाँसम्म बुझ्नुभयो त? ल थोरै मेसेज गर्नुहोस् त, अहिलेसम्म भनेको सबै कुराहरू बुझिएको छ? ल सबैजनाले मेसेज गर्नु, सबैजनाले, then म चाहिँ अगाडि बढ्छु है। ल अब हामी कुरा गर्छौँ एउटा ग्याङ्ग्रिन चाहिँ कुन प्रकारको ग्याङ्ग्रिन हो भने वेट ग्याङ्ग्रिन, ठिक छ, वेट ग्याङ्ग्रिन हैन, वेट ग्याङ्ग्रिन, ठिक छ। वेट भन्नुको अर्थ चाहिँ के हुन्छ भने पानी भिजेको हैन। वेटको हामीले नेपाली शब्द भन्दाखेरि के बुझ्छौँ भने भिजेको जस्तो हैन। यो कुनै भारी शब्द होइन, कुनै गाह्रो शब्द होइन, हामीले एक एक कुरा बुझ्यो भने यो सजिलो लाग्न थाल्छ हैन। वेट भनेको चाहिँ के हुन्छ त? भिजेको जस्तो। अब कस्तो ठाउँमा भिजेको जस्तो हुन्छ त हैन? अब त्यसको एपियरेन्स है त, एपियरेन्स कस्तो हुन्छ त? वेट ग्याङ्ग्रिनको एपियरेन्स भनेको मोइस्ट टाइपको है त, कुनै ठाउँमा भिजेको जस्तो हुन्छ है। अब मोइस्ट कस्तो ठाउँमा हुन्छ त? जस्तो कि त्यहाँबाट यदि पस डिस्चार्ज भइराख्यो भने हैन, त्यहाँबाट पस डिस्चार्ज भइराख्यो भने त्यहाँ के हुन्छ? मोइस्ट हुन्छ है। र एउटा कुरा के याद राख्नु भने यो जति पनि वेट ग्याङ्ग्रिन छ नि, यो मोइस्ट एरियामा चाहिँ बढी हुन्छ, भिजेको एरियामा चाहिँ बढी हुन्छ है। जस्तो कि हाम्रो इन्टेस्टाइन भित्र हैन, इन्टेस्टाइन भित्र हैन, त्यसपछि हाम्रो आँखाको कन्जक्टिभामा हैन, आँखाको कन्जक्टिभामा है, त्यसपछि हाम्रो माउथमा, मुखभित्र पनि त भिजेको पार्ट छ सलाइभाले, माउथमा हैन, त्यसपछि एनसमा है, सर्भिक्समा, जति पनि तपाईँको म्युकस मेम्ब्रेन भएको ठाउँहरू हुन्छ नि त हैन, म्युकस मेम्ब्रेन भएको ठाउँहरू हुन्छ नि त है। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने वेट ग्याङ्ग्रिन। त्यो ठाउँमा यदि ग्याङ्ग्रिन भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ त? वेट ग्याङ्ग्रिन भनेर चाहिँ भन्छौँ है। अब वेट ग्याङ्ग्रिन हुन्छ किन त? यसको रिजन चाहिँ के हो? अलिकति यो चाहिँ हामी बुझौँ, रिजन अथवा कज है, के कारणले गर्दाखेरि वेट ग्याङ्ग्रिन चाहिँ हुन्छ है। त रिजन चाहिँ के छ त भन्दाखेरि भने विशेष रिजन वेट ग्याङ्ग्रिनको इन्फेक्सन हो है। कुन कारणले गर्दा हो त? इन्फेक्सनले गर्दा चाहिँ त्यो वेट ग्याङ्ग्रिन चाहिँ हुन्छ। अब कुनै ठाउँमा इन्फेक्सन भयो हैन, अब इन्फेक्सनले गर्दा त्यहाँको टिस्युहरू डेथ हुन थाल्यो, कुहिन थाल्यो भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई चाहिँ हामीले वेट ग्याङ्ग्रिन भनेर चाहिँ भन्छौँ है। अब अरू अरू पनि कारण चाहिँ के हुन्छ त भन्दाखेरि भेनको ब्लक भएर है, भेनको ब्लक भएर हैन। अघि हामी कुरा गर्यौँ कि आर्टरीको ब्लक भयो भने ड्राई ग्याङ्ग्रिन हुन्छ। अब हाम्रो शरीरमा भेन पनि हुन्छ नि त, जसले रगत ब्लडतिर लैजान्छ है। अब भेनको ब्लकले गर्दाखेरि वेट ग्याङ्ग्रिन भएको चाहिँ देखिएको चाहिँ छ, ठिक छ। त दुईटा कारण हामीले मुख्यतः हेर्छौँ वेट ग्याङ्ग्रिनको, एउटा चाहिँ इन्फेक्सनको कारणले गर्दा, अर्को चाहिँ भेनको कारणले गर्दाखेरि चाहिँ यो हुन्छ है। वेट ग्याङ्ग्रिन चाहिँ एकदम धेरै गनाउँछ है, फल स्मेलिङ हैन, फल स्मेलिङ चाहिँ यसमा गनाउने चाहिँ एकदम धेरै हाई हुन्छ, किनभने यसबाट पोस्ट डिस्चार्ज चाहिँ भइराखेको हुन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा यो धेरै डेन्जरस पनि हुन्छ है, मोस्ट डेन्जरस। किन डेन्जरस हुन्छ त? यो चाहिँ इन्फेक्सन यसको बढ्दै जान्छ, इन्फेक्सन चाहिँ यसको बढ्दै जान्छ, मोस्ट डेन्जरस टाइपको चाहिँ यो इन्फेक्सन चाहिँ हुन्छ है। अब थोरै वेट ग्याङ्ग्रिनको चाहिँ हामीले क्लिनिकल फिचर्सको कुरा गरौँ। सिएफएस भनेको मैले क्लिनिकल फिचर यहाँनिर लेख्न खोजेको। क्लिनिकल फिचर भनेको यसको लुक चाहिँ हामीले हेर्ने हो भने यो पनि ब्ल्याक जस्तै देखिन्छ ब्ल्याक र पेल कलरको चाहिँ यसको लुक देखा पर्छ है। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने यसमा चाहिँ के हुन्छ भने सेन्सेसन हुँदैन है, नो सेन्सेसन, ठिक छ, नो सेन्सेसन, ठिक छ। अनि अर्को कुरा यो मोइस्ट हुन्छ। कस्तो हुन्छ त? मोइस्ट। मोइस्ट भनेको चाहिँ के हो त भन्दा भिजेको जस्तो हैन, भिजेको जस्तो चाहिँ हुन्छ, भिजेको जस्तो हुन्छ, ठिक छ। अब एउटा कुरा तपाईहरुलाई एउटा क्वेसन चाहिँ के सोध्छ भने नि एक्जाममा हैन, डायबिटिज पेसेन्टको है त, डायबिटिज पेसेन्टमा हैन, डायबिटिज पेसेन्टमा जुन फुटमा अल्सर भइहाल्छ नि, फुटमा अल्सर हुन्छ हैन, र अल्सर पछि त्यो के भइहाल्छ त भन्दा ग्याङ्ग्रिन भइहाल्छ हैन। फुट पछि अल्सर हुन्छ र ग्याङ्ग्रिन भइहाल्छ हैन। अब तपाईलाई सोध्छ कि यो कुन प्रकारको ग्याङ्ग्रिन हो, डायबिटिज फुटमा जुन ग्याङ्ग्रिन हुन्छ यो कुन प्रकारको हो, यो चाहिँ ड्राई हो कि है अथवा वेट हो कि, कुन प्रकारको ग्याङ्ग्रिन हो भनेर चाहिँ सोध्छ है। ल अब यसको बारेमा आइडिया छ तपाईहरुलाई, कुन प्रकारको ग्याङ्ग्रिन हो यो भन्नुहोस् त? डायबिटिज फुटमा कुन प्रकारको ग्याङ्ग्रिन हुन्छ त? अब्दुलजीले भन्नुभयो वेट ग्याङ्ग्रिन, एकदमै राम्रो है। अब डायबिटिज फुटमा के हुन्छ त भन्दा मान्नुहोस् कि यो चाहिँ सुगरको बिरामीको हैन, यो चाहिँ सुगरको बिरामीको खुट्टा हो भने यसमा त के भइहाल्छ त, यसमा त कुनै पनि किसिमको आर्टरीमा तपाईँको के छ भन्दाखेरि भने ब्लकेज भयो त भइरहेको छैन। अब सुगरको बिरामीलाई के हुन्छ त, सुगरको बिरामीलाई ग्लुकोज हाई हुन्छ हैन, सुगरको बिरामीलाई के हुन्छ, ग्लुकोज हाई हुन्छ, र जहाँ ग्लुकोज हाई हुन्छ त्यहाँ ब्याक्टेरियाको लागि स्वर्ग हुन्छ, यति बुझ्नु होला है त। त्यहाँ चाहिँ ब्याक्टेरिया ग्रोथ बढी हुन्छ हैन, ब्याक्टेरिया ग्रोथ गर्ने चान्स चाहिँ धेरै हुन्छ है। त ग्लुकोज हाई हुनु भनेको ब्याक्टेरियाको लागि स्वर्ग हुने कन्डिसन भयो है। सो यहाँनिर ब्याक्टेरियल ग्रोथ बढी हुन्छ र इन्फेक्सन हुन्छ। अघि नै मैले कुरा गरेँ कि इन्फेक्सनले हुने ग्याङ्ग्रिन चाहिँ कुन हो त भन्दाखेरि भने वेट ग्याङ्ग्रिन हो हैन। त डायबिटिज फुटमा कुन प्रकारको ग्याङ्ग्रिन हुन्छ त भन्दाखेरि यो चाहिँ वेट ग्याङ्ग्रिन हुन्छ है। त अहिलेसम्म हामीले के के पढ्यौँ, एउटा ड्राई ग्याङ्ग्रिन पढ्यौँ, एउटा वेट ग्याङ्ग्रिन पढ्यौँ हैन। अब चाहिँ हामी नेक्स्ट एउटा ग्याङ्ग्रिनको टाइप पढ्छौँ जसलाई चाहिँ हामी के भन्छौँ त ग्यास ग्याङ्ग्रिन भनेर चाहिँ पढ्छौँ है त, ग्यास ग्याङ्ग्रिन, ठिक छ। अब ग्यास ग्याङ्ग्रिन भनेको यो पनि एक किसिमको वेट ग्याङ्ग्रिन नै हो हैन, कुनै पनि यो नयाँ टपिक चाहिँ होइन है। तर मोस्ट इम्पोर्टेन्ट यसमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के छ त भन्दाखेरि भने हैन, ग्यास ग्याङ्ग्रिन एउटा स्पेसल ब्याक्टेरियाको कारणले गर्दा हुन्छ है त। स्पेसल हैन, special one type of bacteria, special one bacteria है। यो वेट ग्याङ्ग्रिनमा जुन इन्फेक्सन छ त्यो धेरै ब्याक्टेरिया, जुनसुकै ब्याक्टेरिया पनि हुन सक्छ, यसमा मल्टिपल हुन सक्छ। तर ग्यास ग्याङ्ग्रिनमा एउटा स्पेसल ब्याक्टेरिया हुन्छ जसको नाम चाहिँ के छ त भने क्लोस्ट्रिडियम पर्फिन्जेस यसको चाहिँ नाम हो। यसको नाम के हो त? क्लोस्ट्रिडियम पर्फिन्जेस है। त कुन ब्याक्टेरियाले गर्दाखेरि यो ग्यास ग्याङ्ग्रिन हुन्छ भनेर भन्छ भने क्लोस्ट्रिडियम पर्फिन्जेस है। अब ग्यास ग्याङ्ग्रिन किन हुन्छ भन्ने अलिकति हामीले बुझ्दाखेरि मान्नुहोस् कि यो पनि विशेष गरेर खुट्टातिरै हुन्छ है त। यो पनि विशेष गरेर कस्तो खुट्टा बनाइरहेको छु है म, तेरिका धेरै समय भइसकेको छ ड्रइङ बनाएको। यो पनि केमा हुन्छ त? लिम्बमै हुन्छ, खुट्टातिरै हुन्छ है। अब मान्नुहोस् कि यहाँनिर एउटा व्यक्तिलाई हैन, अब यो चाहिँ मान्नुहोस् कि सोइल छ, माटो छ, यो के छ त? माटो छ हैन। अब हामीलाई थाहा छ कि सोइलमा, माटोमा विभिन्न प्रकारको एनाइरोबिक ब्याक्टेरिया लाइक क्लोस्ट्रिडियम हैन, क्लोस्ट्रिडियम है त, क्लोस्ट्रिडियम टेटानी पनि हुन सक्छ, क्लोस्ट्रिडियम नामको पर्फिन्जेस पनि हुन सक्छ सोइलमा हैन। अब सोइलमा क्लोस्ट्रिडियम पर्फिन्जेस छ। अब यहाँनिर यो व्यक्तिलाई के भएको छ त? घाउ भएको छ।
अब त्यो घाउ भएको व्यक्ति नाङ्गै खुट्टाले हिँडिरहेछ भने के हुन्छ त? यो क्लोस्ट्रिडियम पर्फ्रिन्जेन्स यसको घाउमा प्रवेश गर्छ र यहाँनिर के गराइदिन सक्छ त? त्यसलाई इन्फेक्सन भएर ग्यास ग्याङ्ग्रिन चाहिँ गराइदिन सक्छ, ठिक छ। त यदि बिरामीलाई घाउ भएको छ भने त्यो नाङ्गो खुट्टाले कहिले हिँड्नु हुँदैन। किन त भन्दा क्लोस्ट्रिडियम पर्फ्रिन्जेन्स माटोमा हुन्छ र माटोबाट चाहिँ यो तपाईँको खुट्टामा चाहिँ छिर्न सक्छ र यहाँबाट के गराइदिन सक्छ त? ग्यास ग्याङ्ग्रिन गराइदिन सक्छ, ठिक छ। अब ग्यास ग्याङ्ग्रिन हामीले चिन्ने कसरी त, हैन? हामीले ग्यास ग्याङ्ग्रिन चिन्ने कसरी? यसको पनि तपाईँको स्पेसल केही फिचरहरू हुन्छ है। एकैछिन म तपाईँलाई फोटोमा देखाएँ भने बल्ल चिन्नुहुन्छ है। ग्यास ग्याङ्ग्रिनमा चाहिँ विशेष कस्तो हुन्छ भने नि, टिस्यु चाहिँ डेथ भएको हुन्छ हैन, र त्यहाँनिर त्यो टिस्युमा एयर चाहिँ फिल भएको हुन्छ है। एयर चाहिँ के भएको हुन्छ त भन्दा एयर चाहिँ त्यहाँ फिल भएको हुन्छ है, भरेको हुन्छ त्यो टिस्युमा हैन। र त्यो टिस्युमा चाहिँ एयर भरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि भने त्यहाँनिर बेलुन जस्तो फुलेको देख्छ है। त्यसलाई नै हामी के भन्ने रहेछौँ त भने त्यसलाई चाहिँ हामीले ग्यास ग्याङ्ग्रिन भनेर चाहिँ भन्ने रहेछौँ है। जस्तो कि यो फोटोमा म हजुरहरूलाई देखाउन खोज्छु, कतिको क्लियर देखिरहेछ, सकभर म बुझाउने कोसिस गरिरहेको छु। यो व्यक्तिलाई चाहिँ जस्तो कि यहाँनिर जुन देखिराख्नु भएको छ नि है, यहाँनिर जुन देखिराख्नु भएको छ यहाँ के छ त भन्दा यो स्किन, यो डेथ टिस्युमा के छ त हावा भरिएको छ है। यो डेथ टिस्युमा के छ त कुनै रगत अथवा कुनै फ्लुइड भरिएको छैन, जस्ट लाइक अ ब्यालुन है, जस्ट लाइक अ ब्यालुन यस्तो भरिएको छ है। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने ग्यास ग्याङ्ग्रिन भनेर चाहिँ भन्छौँ। के भन्छौँ त? ग्यास ग्याङ्ग्रिन भनेर चाहिँ भन्छौँ। यो चाहिँ केले गर्दा हुन्छ त? यो चाहिँ तपाईँको क्लोस्ट्रिडियम पर्फिन्जेज हैन, क्लोस्ट्रिडियम पर्फिन्जेज ब्याक्टेरियाको इन्फेक्सनले चाहिँ हुन्छ भनेर हामीले बुझ्न चाहिँ पर्छ है। र यसलाई चाहिँ के भनिन्छ भने क्रेपिटस भनेर भन्छ। के भन्छ त? क्रेपिटस भनेर चाहिँ भन्छ। हजुर हुन्छ सर, म हुँदैछु सर। होइन सर, हुन्छ सर, म खोलिहाल्छु सर। ओके ल, अब चाहिँ सनोज सर आइसक्नु भएको छ। सनोज सरले जोइन भएर क्लास लिनुहुन्छ हजुरहरूको। सबैजनामा गुड नाइट है।
नमस्ते सबैजनालाई।